आजको हाम्रो यात्रा चाहिँ किमताङ ट्राउट फिस फार्मसम्म रहेको छ। हामी चाहिँ यहाँ मैबलको चुचेढुङ्गा पार्कमा आएर एकछिन बस्यौँ होइन, पार्क भनौँ कि डाँडा भनौँ। अनि हामी यहाँबाट लाग्यौँ टुडीतर्फ। यो रहेको छ यो दृश्य चाहिँ टुडीको, टुडी पार्क, जुन अहिले धार्मिक स्थल तथा पर्यटक स्थलले प्रसिद्ध छ। यहाँको सुन्दरता भन्नुपर्दाखेरि टुडी भ्यू टावर, टुडी पोखरी, यहाँको जङ्गल, जङ्गलमा रहेको लालीगुराँसले यहाँको सुन्दरता एकदम बढाएको छ। यहाँ चाहिँ मेघाङकै अब घुम्ने ठाउँ भनौँ न, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। यो टुडी पार्कमा एकदम सुन्दर छ। यो मौसममा चाहिँ चैत महिनामा चाहिँ लालीगुराँसले ढकमक्क भएर बसेको छ वन, हजुरहरूलाई welcome गर्दै। अनि हामीलाई नि welcome गर्यो। हामी चाहिँ यहाँ फोटोसोटो खिच्यौँ भ्यू टावरमा। एकछिन निकै रमाइलो माहौल भयो, साथीहरू पुरै रमाए। अनि त्यसपछि हामी लाग्यौँ मेघाङतर्फ। मेघाङ भनेको चाहिँ डाँडा छ है एउटा। अनि यो रहेको छ मेघाङको दृश्य। हामी यहाँबाट बेसीतर्फ लाग्यौँ। बेसीमा पुग्नु साथै हामीलाई चिसो मौसमले welcome गर्यो। यो रहेको छ किमताङ ट्राउट फिस फार्म, जहाँ माछा ट्राउट ऱ्याम्बो फिसहरू पाइने गर्छ एकदम सुलभ मूल्यमा। पर केजी 1300 रुपियाँ जिउँदो है। यहाँ चिसो पानीमा हुर्केको माछाहरू भएको कारणले होला एकदम मिठो स्वाद हुने गरेको छ। तपाईँहरू नि आउन सक्नुहुन्छ, फ्यामिली टुर, साथीहरूसँग ग्यादरिङ। यहीँ तपाईँहरूलाई लज, फुडिङ, रेस्टुरेन्ट सबै यहीँ छ है। अनि आफै रमाएर माछा निकालेर आफ्नै होइन, आफैले निकालेर दिन सक्नुहुन्छ पकाएर खानको लागि। मेरो भ्लग चाहिँ अब त्यस्तो भएन होइन, दाइहरूसँग कुरा गरौँ न, यहाँ पर केजी कसरी रहेछ माछा, एकछिन दाइको मुखबाटै सुनिदिउँ। साथीहरू चाहिँ निकाल्दैछ, दाइलाई सोध्छु म।
जिउँदो र फ्राई गरेको?
1300 छ, फ्राई 1600, ग्रेभी 1800।
ल, केटाहरू चाहिँ रमाइलो गर्दैछ।
प्राइस चाहिँ ठिकै छ है ट्राउट फिसको चाहिँ। यहाँ यहीँ पकाएर दिने व्यवस्था पनि रहेको छ। यहाँ ढेँडो लगायत विभिन्न खाना, तपाईँहरू यहीँ बस्ने हिसाबले आउनुहुन्छ भने नि यहाँ सुविधा छ। अनि यहाँ पर चाहिँ एउटा भ्यू टावर रहेछ होइन, टावर जस्तो फोटोसोटो खिच्ने। अनि हामी चाहिँ यहाँ साथीहरू रमाउँदै गरे माछा समात्दै। कति माछा निकाल्ने भन्ने पनि थाहा भएन, केटाहरूले चाहिँ निकाले निकाले गरिरहेछ। अनि हाम्रो चाहिँ अर्डर 5 केजीको थियो। यो सबै माछाहरू निकालेपछि हामीले फ्राई गर्नलाई पठाइदियौँ त्यो दाइलाई। अनि हामी एकछिन पोखरीतिर डुल्यौँ, रमाइलो गरे, माछा साछा हेरे। एकदम रमाइलो भएको थियो है त्यतिखेर चाहिँ। अब चाहिँ हाम्रो माछा रेडी भएर पकाउनलाई पठाइसकेँ, 5-6 मिनटमा पाकिहाल्छ। अनि हामी चाहिँ त्यतिखेरसम्म पोखरीको अवलोकन गर्दै गऱ्यौँ। साथीहरू पुरै माछा, यता माछा रेडी भएर नै आइसकेछ। भ्लगै हो होइन, छोटो त बनाउनु परिहाल्यो। अनि यतापट्टि सबैजना माछाको फोटोसोटो खिचे, रमाइलो गरे एकछिन। अनि यहाँ हामी माछा खाँदा खाँदै यसो चिसो पानी तातो पानी नि खाए है। अनि त्यसपछि हामी फोटोसोटो खिच्न लागे। यहाँबाट राम्रो दृश्यहरू रहेछ, त्यही भएर यहाँबाट फोटो खिचेँ। यो टावरबाट पछाडिको ब्याकग्राउन्डहरू है, एकदम रमाइलो भयो। अनि त्यहाँ म्युजिक सिस्टमको नि व्यवस्था गरिदिनु भयो त्यहाँको दाइले। हाम्रो चाहिँ निकै रमाइलो माहौल भएको थियो। अनि हामी नाचगान गरे। यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई पनि। भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु।